रेडियो काठमाडौँ 92.1 मेगाहर्जद्वारा उत्पादित लोकप्रिय प्रस्तुति कार्यक्रम इन्द्रेणी चन्द्रमणि गौतमको साथमा नेपाली रेडियो नेटवर्क NRN बाट देशैभरि।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यो हो रेडियो काठमाडौँ 92.1 र हामी आउँछौँ नेपाली रेडियो नेटवर्कबाट देशभर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न हाम्रा चर्चित रेडियो स्टेशनबाट इन्द्रेणीको श्रृङ्खला तपाईले सुन्न सक्नुहुन्छ। अनि आदरणीय श्रोता, सदाको दिन चाहिँ आजको बिहानीको समयमा म उपस्थित भइसकेको जानकारी यहाँलाई गराउन चाहन्छु। अब इन्द्रेणीको श्रृङ्खला सुन्नको लागि आतुर भएर बस्नु भएको छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मेरा आदरणीय श्रोता मनहरू, जसले नेपाली लोकगीत सङ्गीतलाई माया गर्नुहुन्छ, ती माया गर्ने मनहरू। अब लोकदोहोरीका बारेमा आज त केही कुराहरू बुझ्न पाइन्छ, किनभने आज त एकजना कलाकारलाई ल्याउने बसाइ त्यसैले पनि अझ महत्त्वपूर्ण बन्छ आजको श्रृङ्खला हो। आजको त्यही श्रृङ्खलामा चन्द्रमणि गौतम आइसकेको जानकारी यतिखेर हामी गराउन चाहन्छौँ र देशका विभिन्न ठाउँहरूमा रहेर तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ। अब तपाईँलाई खुल्दुली रहन सक्छ, फरक बार फरक परिवेशमा इन्द्रेणीको श्रृङ्खलामा यात्रा गरिरहँदा आजको यो विशेष बसाइमा को हुनुहुन्छ भनेर यहाँलाई जानकारी गराउन चाहन्छु। नेपाली लोकसङ्गीतको क्षेत्रमा लामो समयदेखि निरन्तर लागिरहनु भएको छ एउटा बौद्धिक कलाकार, सँगसँगै आजका हाम्रा अतिथिका असंख्य गीतहरू साङ्गीतिक बजारमा छन्, जुन गीत सङ्गीतहरूले चर्चाको शिखर चुमेका छन्, सबैको मनमुटुमा बस्न सफल हुनुहुन्छ। आज हामीसँग बुद्धिजीवी कलाकार डम्वर नेपाली हुनुहुन्छ, उहाँसँग नै हामी कुराकानी गर्दै अगाडि बढ्छौँ। र यतिखेर हामी रेडियो काठमाडौँको स्टुडियोमा उपस्थित छौँ र यहाँबाट अब सँगै रहेर यो इन्द्रेणीको श्रृङ्खला हामी अगाडि बढाउँदैछौँ। यतिखेर म स्वागत गर्न चाहन्छु डम्बर दाईलाई। दाई, यहाँलाई स्वागत छ इन्द्रेणीमा।
धन्यवाद चन्द्रमणि सर।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम।
अनि के छ दाई नयाँ नौलो खबर? अब त देश अब चुनावमय बनेको छ जताततै, होइन?
एकदम एकदम जाडो छ, तर चुनावले तताइरहेछ सबै मान्छेहरूलाई, एकदम रमाइलो लागिरहेछ।
एकदम रमाइलो लागिरहेछ होइन? यहाँ त एउटा वरिष्ठ कलाकार, पुरानो कलाकार, विगत लामो समयदेखि साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ। विशेष गरी लोकदोहोरीको क्षेत्र जीवित रहनुपर्छ, लोकदोहोरीको क्षेत्रमा राम्रा गीत सङ्गीतहरू चल्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ यहाँ, होइन?
एकदम।
अहिले पछिल्लो समय अब कुराकानी गीत सङ्गीतकै गर्नुपर्दा दाईहरू अलिकति ब्याक हुनु भएको हो कि भन्ने पनि छ धेरैलाई।
हजुर, होइन, अब त्यस्तो वास्तवमा होइन, हामीले उ गरिरहेछौँ, तर अहिले के छ भने गीतहरू मिडियामा नआउने, त्यसपछि गीतहरू बजारमा नचल्ने यस्तो स्थिति छ।
र
यसको भागीदार हामी आफै छौँ, जिम्मेवारी हामीले आफैले लिनुपर्छ। हामीले विभिन्न किसिमका विकृति विसङ्गतिहरू हामीले बिचमा ल्यायौँ, आफैले ल्यायौँ, त्यही कारणले गर्दाखेरि पछाडि परे जस्तो लाग्छ। अब मलाई के लाग्छ भने अब छिटै यसमा चाहिँ केही परिमार्जनहरू हुन्छ, केही चाहिँ विकास हुन्छ गीत सङ्गीतको क्षेत्रमा, र फेरि पनि डम्वर नेपाली जस्ता सबै कलाकारहरू फेरि पनि चाहिँ उसमा आउनुहुन्छ, हुनुहुन्छ,
भनेपछि फेरि पनि जागरुक हुनुहुनेछ उहाँहरू, फेरि पनि यो क्षेत्रमा उहाँहरूको चाहिँ आगमन हुनेछ।
आगमन हुन्छ भन्ने कुरा मलाई विश्वास छ।
भनेपछि अलिकति विकृति विसङ्गतिले गर्दा नै दाईहरू पछि हट्नुमा हो।
होइन, सबै दाईहरू मात्रै होइन, भाइहरू पनि पछाडि हट्नुभयो, दिदीहरू पनि हट्नुभयो, बहिनीहरू पनि पछाडि पर्नुभयो।
तर भनौँ यस्तो विकृति विसङ्गति आइरहँदाखेरि त यहाँहरू जस्ता एउटा वरिष्ठ कलाकारहरू त अगाडि बढ्नुपर्ने हो नि हेरेर।
हामीलाई त दिएकै थियो, तपाईँको टेक्नोलोजीले सिआरबिटी दिएको थियो, पिआरबिटी दिएको थियो। हामी आफैले त्यसको मिसयुज गऱ्यौँ। मिसयुज गर्दाखेरि आज तपाईँको मान्छेको घृणा, त्यसप्रति घृणा मान्छेको जाग्न गयो। त्यसले गर्दाखेरि एउटा डम्वर नेपालीलाई मात्रै होइन, एउटा कुनै कलाकारलाई मात्रै होइन, यो चाहिँ सबैलाई क्षति पुग्न गएको छ। हामी अलिकति चाहिँ पछाडि पर्न चाहिँ यसले चाहिँ सहयोग पुर्याएको छ जस्तो मलाई लाग्छ चन्द्रमणि सर।
लोक तथा दोहोरी गीत सङ्गीतहरू सबैको मनमुटुमा बस्न सफल छ।
हजुर।
मेला, बस्ती, पर्व, जात्रा, मात्रा, महोत्सव जताततै लोकगीत सङ्गीतहरू घन्किन्छन्।
पहिला त्यस्तो स्थिति थियो होइन, अहिले जो महोत्सवको यताउता कुरा निकाल्नुभयो, त्यो महोत्सवहरूमा पनि पुरानो गीतहरू चाहिँ तपाईँको घन्किरहेको हामी देख्छौँ। तर अहिले जुन नयाँ गीतहरू आएका छन् तिनीहरूले खासै गरी मिडिया पाएको, त्यसपछि चाहिँ तपाईँको बजार पाएको जस्तो मलाई लाग्दैन, शून्य छ बजार जस्तो लाग्छ।
अहिले युट्युबमा त अलिकति उत्तेजक खालका गीत सङ्गीतहरू चल्ने अनि कलाकारहरू पनि त्यसमा आकर्षित हुने, हेर्ने श्रोता दर्शकहरू पनि ती खालका गीत सङ्गीतहरू हेरिदिने, यो कसरी लिनुहुन्छ यहाँहरू चाहिँ?
होइन, युट्युबमा खास गरी त्यहाँ पनि यो व्यावसायिक हिसाबले साथीहरू अगाडि बढिरहनु भएको छ। खास गरी त्यसले नेपाली गीत सङ्गीतलाई अलिकति, नेपाली लोकगीत सङ्गीतलाई त्यसले सहयोग पुर्याएको छ जस्तो मलाई लाग्छ।
भनेपछि यो क्षणिक रमाइलो हो,
क्षणिक रमाइलोको रूपमा
कहिलेसम्म रमाइलो गर्ने त हामी?
होइन, अब केही आउला जस्तो मलाई लाग्छ। मैले आशा लिइरहेको छु निकट भविष्यमै केही नयाँ त्यस्ता उहरू फेसिलिटीहरू हामीले चाहिँ प्राप्त गर्छौँ जस्तो मलाई लाग्छ।
मलाई याद छ 64-65 देखि लाग्छ सिआरबिटी डिजिटलको बजार अलिकति शुभारम्भ भएको हो।
हो
त्योभन्दा अगाडि हामी डिजिटल बजारभन्दा अगाडि हामी अडियोको मार्केटमा थियौँ, त्यसलाई हामी फिजिकल बजार भन्थ्यौँ होइन।
हो
त्यसपछि 70सम्म यसले राज गर्यो।
गर्यो।
त्यसपछि अलिकति बिस्तारै सिआरबिटी पिआरबिटीहरू अलिकति बन्द पनि भयो बिचमा, ती कारणले गर्दा पनि हो कि।
हो, त्यसमा जिम्मेवारी कलाकार नै भएको हुनाले तिनीहरू अलिक पछाडि पर्न गयो। खास गरी टेक्नोलोजीले दिएको थियो हामीलाई, त्यसको सही सदुपयोग हामीले गर्न सकेनौँ, त्यसको हामीले मिसयुज गऱ्यौँ, दुरुपयोग भयो। त्यही कारणले गर्दाखेरि आजसम्म
जस्तै यहाँले भनिरहनु भएको छ हामीले दुरुपयोग गऱ्यौँ, त्यो कारणले गर्दाखेरि सिआरबिटी डिजिटल बजारको पिआरबिटीलाई हामी उल्लेख रूपमा चाहिँ अगाडि बढाउन सकेनौँ भन्ने यहाँहरूकै भनाइ छ।
हो।
जस्तै कस्तो दुरुपयोग गरेछौँ हामीले?
अब हेर्नु न, अहिले फेरि अब तपाईँ खुल्ने हल्ला छ, सिआरबिटी पिआरबिटी सायद खोलिसक्यो होला जस्तो मलाई लाग्छ। तर त्यसले अहिले खासै तपाईँको गति लिन सकेको छैन कि त्यही विकृति विसङ्गतिको कारणले गर्दाखेरि हामीले जुन दुरुपयोग गऱ्यौँ त्यसको, त्यही कारणले गर्दाखेरि अहिले अगाडि बढी बढ्न सकेको छैन। अहिले खोल्न त खोल्या छ भन्ने हल्ला सुनिरहेको छु मैले, मलाई त वास्तवमा थाहा छैन, तर त्यसले अहिले पहिलाको जसरी गति लिइरहेको थियो त्यो गति लिन सकेको छैन। तर हामी त्यही भएर लोक सङ्गीतमा वा समग्र सङ्गीतमा लाग्दाखेरि एकदम इमान्दारीका साथ हामी लाग्नुपर्छ जस्तो मात्रै मलाई लाग्छ। त्यसपछि मात्रै हामी चाहिँ सङ्गीतको विकास गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ।
जस्तै यहाँको जन्मस्थान सल्यानमा हो होइन, सल्यानतिर चल्ने भाका छुट्टै छन् होइन, र काठमाडौँमा आएर यात्रा गरिरहँदा यहाँ चल्ने खालका गीत सङ्गीत पनि अलिक फरक छन्।
हजुर, छन्, हो छन् छन्।
र समग्रमा हामी लोकसङ्गीतलाई चाहिँ कसरी बुझ्छौँ?
लोक सङ्गीतको अलिकति प्याटर्न तपाईँको चेन्ज भइरहेछ पहिलेदेखि नै। वास्तवमा पहिला जस्ता खालका गीतहरू थिए, जस्तो अलि पहिला तपाईँको 50 र 60को सेरोफेरोमा त्यो बिचमा गीतहरू अलिकति छुट्टिन्थ्यो तपाईँको काठे गीत भन्ने, त्यसपछि तपाईँको पश्चिमका गीतहरू, त्यसपछि हाम्रो मध्यपश्चिमका सुदूरपश्चिमका गीतहरू अनि बेग्लै खालका गीतहरू आफ्नो आफ्नो क्षेत्रमा चल्ने थिए। र पछिल्लो 60 सालदेखि 70 सालको दशकमा भनौँ न 55-56 सालदेखि पछाडिको समयमा चाहिँ पश्चिमको जुन गण्डकी, धौलागिरी, लुम्बिनी अञ्चलका भाकाहरू छन् तिनीहरूले स्थान लिएको जस्तो मलाई लाग्छ। तिनी काटे भागमा, काटे क्षेत्रमा पनि चले, पूर्वी क्षेत्रमा पनि चले, तपाईँ
जस्तै यहाँले भन्नुभयो हो, काठे क्षेत्रमा पनि चले, पूर्वी क्षेत्रमा पनि चले, काठमाडौँमा पनि चले, मध्यपश्चिम पनि एकलौटी बनाए, सुदूरपश्चिम, पूर्वाञ्चल, आफ्नो पश्चिमाञ्चल त छँदै नै छ।
बनाए जहाँसुकै चले तिनीहरू खास गरी गण्डकी
धौलागिरी आसपासका केही ठाउँहरूका ती पश्चिमका गीत सङ्गीतहरू
गण्डकी, धौलागिरी, त्यसपछि लुम्बिनी, हाम्रो खास गरी राप्ती अञ्चलमा पनि अलिक फरकै खालका थिए गीतहरू।
जस्तै हो, ती गीत सङ्गीतहरूले चाहिँ एउटा राष्ट्रिय स्तरमा सबै ठाउँमा सुन्ने, सबैले चल्ने खालका ती भेगका गीत सङ्गीतहरू चाहिँ राष्ट्रव्यापी भइरहँदा होइन।
झ्याउरे, हजुर हो,
जस्तै तपाईँहरूको मध्याञ्चल मलाई लाग्छ यहाँहरूको कता पर्छ, जस्तै मध्यमाञ्चल पर्छ, मध्यपश्चिमतिर पर्छ होइन।
मध्यपश्चिम,
मध्यपश्चिमको चाहिँ खास भाका कुन हो?
मध्यपश्चिमका खास गरी झ्याउरेहरू, त्यसपछि टप्पाहरू, यिनी ठारी भाकाहरू, त्यस्ता त्यस्ता भाकाहरू थिए पहिला, त्यस्ता थिए। तिनी भाका त्यो क्षेत्रमा ठाउँ ओगटिरहेका थिए। पछि अब हामीले गीत गाउन थाल्दाखेरि यो पश्चिम क्षेत्रका, जस्तो मैले भने लुम्बिनी, गण्डकी, धौलागिरी अञ्चलका भाकाहरू मैले त्यसबाटै स्टार्ट गरेँ। खास गरी आफ्ना भेगका भाकाहरू मैले त्यति गाइनँ, होइन त्यो बेला,
किन गाइएन होला दाइ ती गीतहरू? जस्तै आफ्ना भेगमा त ती भाका लोकप्रिय थिए, उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दा मेला पर्वमा आफ्नै क्षेत्रमा आफ्नै भाकाहरू गुन्जिन्थे होलान्।
हजुर त्यो बेला त्यस्तो थियो। पछि चाहिँ तपाईँको पश्चिम भेगका भाकाहरू चल्न थालेपछि अब चल्ने खालका भाकाहरू गर्नु पर्यो। मैले त्यसै छैन यो मन जलेको भन्ने गीत सुरुमा निकालेको थिएँ, सायद तपाईँलाई याद श्रोताहरूले धेरै मन पराइदिनु भएको थियो।
पहिलो गीत यहाँको मलाई याद छ।
सायद त्यो गीत मेरो नचलेको भए म पछाडि फेरि गीतहरू रेकर्ड गर्ने यही स्थानसम्म आइपुग्दैन थियो होला। त्यो गीतले मलाई धेरै मन पराइदिनु भएको थियो। खास गरी काठे क्षेत्रका श्रोताहरूले अत्याधिक मन पराइदिनु भएको थियो। रामेछाप, दोलखा, त्यसै गरी सिन्धुपाल्चोक, काभ्रे, सिन्धुली, यो भेगका मान्छेले नुवाकोट निकै मन पराइदिनु भएको थियो। त्यही भएर मैले चाहिँ त्यो बेला पश्चिम क्षेत्रको भाका जुन छ त्यसले चाहिँ स्थान लिइसकेको थियो।
किन बजार राम्रो थियो त्यो बेलामा, र एउटा कलाकार भइसकेपछि जुन ठाउँका भाकाहरू चल्छन् तिनै गीत सङ्गीतहरू गर्नु पर्यो होइन।
बजार राम्रो
त्यही सेरोफेरोमा दाइले पनि यो मन जलेको गीतलाई निकाल्नुभयो।
हजुर निकाल।
मलाई याद छ त्यो गीत मैले पनि, मलाई लाग्छ
धेरै पहिला होइन, 61 62 सालको कुरा हो।
62तिर होला, मलाई पनि याद छ जताततै यो मन जलेको डम्वर नेपालीको भन्न प्रस्तुत हुन्थ्यो होइन।
हो, त्यसै छैन मन।
र मलाई पनि याद छ तत्कालीन समयमा त्यो बेलामा रेडियो सिटी एफएममा थिएँ।
हजुर,
मलाई याद छ सन्देश कुमार खड्का र चन्द्रमणि गौतमले त्यहाँबाट यो मन जलेको बोलको गीत बजाएको जस्तो लाग्छ होइन।
हो, अवश्य।
र पहिलो गीतले पनि यहाँ चर्चामा आउनुभयो, खास कारण के थियो दाइ?
हजुर,
किन यहाँ त त्यो बेलामा नयाँ हुनुहुन्थ्यो, पहिलोचोटि यो मन जलेको छैन बोलको गीत निकाल्दै हुनुहुन्थ्यो।
होइन मेरो अब सबभन्दा सिर्जनामा अलिकति चाहिँ उ थियो, स्तरीयता थियो जस्तो मलाई लाग्छ। त्यसै छैन यो मन जलेको मन पराइदिनु भयो। त्यसपछि छड्के सलाम मैले निकालेँ, त्यो पनि धेरै मन पराइदिनु भयो। त्यसपछि तिर्सना मेटौँला भन्ने गीत निकालेँ, त्यो पनि मन पराइदिनु भयो। त्यसपछि मुर्छा पर्छु म, तपाईँलाई सायद याद होला, त्यो त धेरै राम्रो चलेको थियो। मुर्छा पर्छु म तपाईँहरूले पनि बजाउनु भएको थियो। त्यसपछि हेर सानो ऐना भयो।
मलाई याद छ एउटा जिउँदो इतिहास लेख्ने क्रममा डम्वर नेपालीको मुर्छा पर्छु म भन्ने हामीले त्यसको विज्ञापन पनि बजाएका थियौँ।
तर जे होस् हिट्टा थपेको थियो त्यो गीतले पनि। हेर सानो ऐना, त्यसपछि कसको भर परम अब म मन रुँदैन किन, सबै गीतहरू मैले निकालेका गीतहरू श्रोताहरूले मन पराइदिनु भयो। त्यही भएर मैले यो क्षेत्रलाई छोड्न चाहिँ सकिनँ।
यहाँ पेसाले शिक्षण पेसामा हुनुहुन्छ, सम्झना एकाडेमी काठमाडौँको बागबजारमा चलाउनु भएको छ, के छ त्यसको अवस्था?
हजुर हो, हजुर हो। अनि त्यसको अवस्था पनि राम्रो छ। त्यसले चाहिँ मैले प्यारलल हिसाबले दुइटै चलाउन सकेँ, गीतहरू पनि श्रोताहरूलाई पसिन सकेँ, त्यसपछि पढाउन पनि भ्याएँ। सम्झना एकाडेमीले मलाई धेरै सहयोग गरेको छ। अब सङ्गीत क्षेत्रले मलाई चिनाउने सहयोग गर्यो भने सम्झना एकाडेमीले मलाई चाहिँ काठमाडौँमा एउटा इस्टाब्लिस हजुर काठमाडौँ
इस्टाब्लिस बनाउने वातावरण बनाइदियो है। आज काठमाडौँको मलाई लाग्छ यता कता बस पार्कमा घरजम घर किनेर बस्नु भएको छ।
बस पार्क हजुर जे होस् इस्टाब्लिस गरायो सम्झना एकाडेमीले।
भनेपछि हामीले शिक्षण पेसा साँच्चीकै मान्छेलाई अलिकति बौद्धिकतातर्फ लाने र अलिकति केही कुराहरू सिकाउने।
फेरि अब यस्तो भयो कि चन्द्र सर, यो उसले चाहिँ म्युजिक सेक्टरले अहिले टिचर, म त म्याथमेटिक्सको गणितको त खुन्खारै टिचर हो, तर त्यसलाई यो सङ्गीत क्षेत्रले तपाईँ ओझेलमा पाऱ्यो कि अहिले मलाई टिचर भनेर चिन्नै छोडे मान्छेले, कलाकारै भनेर चिन्न थाले।
कलाकारै भन्दा बढी चिन्छन्।
होइन तपाईँ कहाँ पढाउनुहुन्छ, तपाईँ त गीत गाउने मान्छे हो भन्न थाले कि। यस्तो भनेर चाहिँ यो मिडियामा आउने चिज भयो, त्यही भएर यसले। तर मलाई
किनभने मिडियामा जसरी आज हामी प्रत्यक्ष छौँ, एउटा कलाकार भइसकेपछि नै मैले डम्वर नेपालीलाई यहाँ निम्ता गरेको छु होइन।
हजुर हो हजुर
त्यसले गर्दा अलिकति चिन्ने बाटो, मान्छेले जनमानसमा चाँडो चिन्ने, गीत सङ्गीत गाउने भनिसकेपछि अलिक बढी नै चिन्नुहुन्छ होइन।
हो सङ्गीत क्षेत्रले र अर्को यो टिचिङ उसले गर्दाखेरि मलाई धेरै राम्रो टेवा पुग्यो। सायद अब
अब यतिखेर म प्रसङ्ग जोड्न चाहन्छु दाइ, गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्नको लागि साइड जब भएन अथवा अन्य पेसा भएन भने बाँच्न गाह्रो छ,
बाँच्न गाह्रो छैन। तपाईँको म्युजिकमा पनि एकदम तपाईँको लागि पऱ्यो भने त्यति पछाडि परिन्छ जस्तो मलाई लाग्दैन।
धेरैले त्यसो भन्छन् दाइ।
जो त साथीहरूले राम्रोसँग चलाइरहनु भएको छ। तर म पनि म्युजिक उसमा क्षेत्रमा मात्रै लागेको भए धेरै अगाडि बढिसक्थेँ यो क्षेत्रमा जस्तो मलाई लाग्छ मेरो, किनकि दुईवटा ऊ भयो क्षेत्र भयो बढाएँ, त्यही भएर दुइटै क्षेत्र भनौँ न अलि त्यस्तो सन्तोषजनक तरिकाले अगाडि बढाउन सकिएन म्युजिक क्षेत्रमा मात्रै, किनकि मलाई लाग्छ क्रिएसन मैले राम्रै राम्रै गरिरहेको थिएँ, श्रोताहरूले मन पराइदिनु भएको थियो।
समानता रूपमा अगाडि बढाउनु भयो। डम्वर नेपालीको लय शब्द भनिसकेपछि आम श्रोताहरू हुरुक्कै हुनुहुन्छ
त्यतातिर मैले लागेको भए सायद म धेरै अगाडि बढिसक्थेँ। मैले दुइटै क्षेत्रलाई बराबर लैजाउँ भनेर लागेँ, जे होस् सन्तोष गर्ने ठाउँ रह्यो।
होइन। जस्तै मैले प्रसङ्ग दाइलाई जोड्दै थिएँ होइन, सकिन्छ भन्ने कुरा दाइको भयो होइन, तर दाइ जस्तै यहाँ अन्य धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा गुनासो के गर्नुहुन्छ भने पछिल्लो समय गीत सङ्गीतहरू चल्न छाडे, हिजोको दिनमा अडियो बिक्थ्यो, क्यासेटका चक्का बेचिन्थे, भिसिडीहरू बेचिन्थ्यो, त्यसले एउटा इन्कम गर्थ्यो भने आज डिजिटल बजारमा खै कुन गीत चल्ने कुन गीत नचल्ने, अनि त्यसपछि त्यहाँबाट आउने सुका मोहर कहिले जम्मा पार्ने होइन, त्यसपछि कहाँबाट त्यो हुने भन्ने धेरैको छ।
हजुर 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 हजुर।
लगानी गरिसकेपछि लगानी उठ्न गाह्रो र एउटा चिन्नको लागि र आफ्नो इच्छा पुरा गर्नको लागि साङ्गीतिक क्षेत्रमा अन्य पेसाबाट आर्जन गरेको त्यो रकमले गीत सङ्गीत निकाल्नु परेछ भन्ने धेरैको गुनासो भएको भएर दाइ आइरहँदा, प्रत्यक्ष भइरहँदा दाइसँग मैले यो प्रसङ्ग राख्न मात्र खोजेको हुँ।
यो एक हदसम्म त्यो ठिक पनि हो होइन, तर गीत सङ्गीतमै लागेर पनि टिक्न सकिन्छ जस्तो मलाई लाग्छ। अहिले पनि जस्तो युट्युबका कुरा गर्नुभयो, युट्युबबाट त्यति चाहिँ फाइदा छ जस्तो मलाई लाग्दैन। युट्युबबाट गीतहरू चलाएर त्यसपछि कार्यक्रमहरूमा गएर, स्टेज कार्यक्रमहरू हुन्छ नि, स्टेज कार्यक्रमहरूमा गएर चाहिँ जीविका चलाइरहनु भएको छ साथीहरूले जस्तो मलाई लाग्छ।
भनेपछि अहिले पछिल्लो समय कलाकार बाँचेका स्टेजले छन्, यसरी बुझ्दा हुन्छ है।
यसको व्यावसायिक त मलाई शून्य नै जस्तो लाग्छ अहिले।
व्यावसायिक रूपमा लय शब्द गर्नेको अवस्था के छ दाइ?
लय शब्द पनि छैन अहिले, त्यस्तो छैन। अब त्यही भएर सबैले अहिले नयाँ किसिमले नयाँ तरिकाले सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
आदरणीय श्रोता, आज हामीसँग हुनुहुन्छ लोकप्रिय कलाकार डम्वर नेपाली। पेसाले शिक्षक हुनुहुन्छ, सम्झना एकाडेमीका प्रिन्सिपल हुनुहुन्छ। काठमाडौँको बागबजारमा सम्झना एकाडेमी नामक संस्था चलिरहेको छ विगत 20 वर्षदेखि, 18 वर्ष, 56 सालदेखि निरन्तर हुनुहुन्छ है।
18 वर्षदेखि, 56 सालदेखि हो। हजुर,
अहिलेसम्म धेरै विद्यार्थीहरू निक्लिसके त्यहाँबाट
हजारौँ विद्यार्थी निस्किसके।
है।
विद्यार्थी मलाई लाग्छ लाखौँ विद्यार्थी मैले पढाइसकेँ जस्तो लाग्छ अहिलेसम्म। यो 20 वर्षको पिरियडमा मैले तपाईँको दिनमा 14-15वटा ग्रुप पनि पढाउँथेँ कि म्याथमेटिक्सको टिचर भएको हुनाले आइएससी बिएससीको पहिला एक दिनमा 14वटा ग्रुप भनेपछि तपाईँ 50-50 जना अहिले 20 वर्षसम्म कति विद्यार्थी पढाएँ होला।
धेरै विद्यार्थीलाई पढाउनु भयो।
हजुर, तर मलाई के दुःख लाग्छ भने
आज डम्वर नेपालीले पढाउनु भएका विद्यार्थीहरू कोही कापी होलान्, कोही डाक्टर बने होलान्, सुन्नु न, कोही पाइलट बने होलान्, कोही इन्जिनियर बने होलान् होइन, कोही विभिन्न पेसा व्यवसायमा होलान्, कोही हामी जस्तै पत्रकार होलान्, कोही के होलान्, तर डम्वर नेपाली त त्यहीँको त्यहीँ सम्झना एकाडेमीमै छ नि त होइन?
धेरै छन्। त्यहीको त्यही कहिलेकाहीँ सल्यान पुग्ने हो त्यति त्यति।
त्यति नै होइन। दसैँ तिहारमा सल्यान पुग्यो, विभिन्न कार्यक्रममा सल्यान पुग्यो, होइन भने
तर सल्यान मलाई जन्म दिने ठाउँ भएको हुनाले मलाई धेरै धेरै प्यारो लाग्छ। मेरो यो दुईवटा ठाउँ, काठमाडौँ मेरो कर्मथलो हो, जसले काठमाडौँमा मलाई चाहिँ
म यतिखेर सुन्न चाहेँ, जस्तै मैले त दाईलाई प्रसङ्ग सुरुवातमै जोडेँ यहाँको पृष्ठभूमिका सन्दर्भमा, यहाँ सल्यानको हुनुहुन्छ, मध्यपश्चिमको एउटा व्यक्ति होइन, मध्यपश्चिमदेखि काठमाडौँ आउनु पनि चाहन्चुने कुरा थिएन।
हो। हजुर, थिएन त्यो बेला।
हिजोको दिनमा सङ्घर्ष गर्नकै लागि र अझ भन्नुपर्दा बाबुआमाको इच्छा थियो होला डम्वर नेपाली एउटा राम्रो चाहिँ बनोस्, एउटा देशको राम्रो मान्छे बनोस् भन्ने थियो होला र उच्च शिक्षा हासिल गर्नकै लागि दाई काठमाडौँ आउनुभयो होला।
हजुर हजुर
अलिकति त्यो सन्दर्भमा बोलिदिनुहोस् न।
हजुर। पहिला म सल्यानमा पढ्थेँ। सल्यानबाट तपाईँको नेपालगञ्ज गएँ एसएलसी दिनको लागि। नेपालगञ्जमा त्यो बेला मैले एसएलसीमा जिल्ला टप गरेको हो। धेरै राम्रो थियो कि मेरो पढाइ त्यो बेला, जिल्ला टप गरेँ।
त्यही भएर त आज शिक्षण पेसामै हुनुहुन्छ नि, सायद पढाइ राम्रो नभएको भए त यहाँ हुनुहुन्न थियो होला।
त्यसपछि अमृत साइन्स क्याम्पसमा आएर आइएससी पढ्यो। आइएससी पढेपछि आफूले पढाउँदै पढ्दै गर्ने हुनाले साइन्स पढ्न त्यति भ्याइएन। नभ्याएपछि मैले कोर्स चेन्ज गरेँ, मेजर म्याथमेटिक्स लिएर पढेँ मैले खास गरी ब्याचलरबाट पछाडि मैले मेजर म्याथमेटिक्स लिएर पढेँ। त्यो साइन्सलाई निरन्तरता दिन सकिनँ किनकि आफैले काम गर्दै पढ्दै गर्नुपर्ने स्थिति भयो।
काठमाडौँको ठाउँ।
हजुर, त्यो गरिसकेपछि अब म टिचिङतिर लागिसकेपछि मैले भने नि 14-15वटा ग्रुपहरू मैले पढाउँथेँ। त्यसपछि मलाई साङ्गीतिक क्षेत्रले एट्र्याक्सन गरे। हेर्नुहोस्, एट्र्याक्सन गरिसकेपछि 61-62 सालतिरबाट म चाहिँ यो क्षेत्रमा लागेँ। यसलाई जे होस् दुईवटै क्षेत्रलाई बराबर तरिकाले समानान्तर तरिकाले अगाडि बढाइरहेको छु।
कतिको गाह्रो हुन्छ दाइ, जस्तै यहाँ त शिक्षण पेसा यतातिर छ, यता गायनको क्षेत्र छ होइन, कहिले गीत सङ्गीत रेकर्डिङका कुराहरू हुन सक्छन्, कहिले लय शब्द बनाउने कुरा हुन सक्छन् र यहाँका धेरै गीत सङ्गीतहरू चलेका पनि छन्।
हजुर,
सायद राम्रो सिर्जना पस्किन सक्ने एउटा बौद्धिक व्यक्तित्व भएर पनि होला होइन।
हजुर,
यी दुईवटा पेसा समान्तर रूपमा अगाडि बढाइरहँदा कठिन भएको छ कि छैन?
कठिन छ, कठिन छ। तपाईँको गीत सङ्गीतमा लाग्ने मान्छेले सधैँ गीत सङ्गीतकै बारेमा सोच्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, अब टिचिङतिर लाग्दाखेरि कसरी विद्यार्थीलाई चाहिँ सिकाउने, विद्यार्थीले कसरी बुझ्छ, उसको साइकोलोजी बुझेर तपाईँको त्यसलाई पढाउनु पर्ने हुन्छ। यो दुईवटा क्षेत्र सँगसँगै अँगाल्दाखेरि वास्तवमा अप्ठ्यारै छ जस्तो मलाई लाग्छ।
दुईवटा क्षेत्रलाई सँगै बढाउँदा अप्ठ्यारै छ जस्तो यहाँलाई लाग्छ। अनि त्यो समय व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ दाइले?
समय व्यवस्थापन, समय व्यवस्थापन यसरी अब दिउँसो त मेरो एकाडेमी सम्झना एकाडेमीलाई नै मैले समय दिन्छु।
यी कुराहरू समयकै कुरा आउँछन्।
अब जुन अलि बेलुकीको रातिको समय हुन्छ भनौँ, गीत सङ्गीतलाई दिन्छु, त्यसरी म्यानेज गरिरहेको छु।
त्यो चाहिँ गीत सङ्गीतलाई दिनुहुन्छ है। हुन त अब अहिले पछिल्लो समय धेरै गीत निकाल्नु भएको छैन, अहिले त सहजै भयो होला एउटै क्षेत्रलाई अगाडि बढाउँदा है।
अलि सहज भएको छ।
हामी चाहिँ आशा दाइहरूबाट के गर्छौँ भनेदेखि यहाँहरू जस्तो एउटा नाम चलेको राम्रा सिर्जना गर्ने कलाकार साथीहरू जो डम्वर नेपाली मात्रै यतिखेर होइन, यतिखेर आम श्रोताहरू सुन्दै हुनुहुन्छ, कलाकार साथीहरू सुन्दै हुनुहुन्छ, हिजोका दिनका ती लोकप्रिय भाका, ती कालाजी भाका निकाल्ने यहाँहरू जस्तो एउटा जमात थियो नि, फेरि त्यो जमातको नेपाली साङ्गीतिक आकाशमा आगमन हुनु जरुरी छ जस्तो मलाई लाग्छ।
हजुर। अब यसमा महत्त्वपूर्ण भूमिका खेल्ने भने यसको व्यवसायले हो। व्यवसायमा हामी चाहिँ सफल हुनु पर्यो। त्यो सफल हुनको लागि तपाईँको यस क्षेत्र सबैजना मिलेर बढाउने, सबै कसरी अगाडि बढ्ने भनेर एउटा योजना ल्याएर।
कसरी अगाडि कसरी अगाडि बढ्न
दाइ, यतिखेर कुराकानी हामी धेरै गरिसक्यौँ, एउटा गीत सुनौँ यहाँको, किनभने आज चन्द्रमणिले डम्वर नेपालीलाई बोलाइसकेपछि गीत चाहिँ प्रस्तुत गर्न भन्ने होला।
हजुर हजुर।
प्रत्यक्ष हामीसँग थोरै गुनगुनाउनुहुन्छ, कुन चाहिँ गाउनुहुन्छ दाइ आज?
भाकाहरू धेरै छन् त्यसमध्ये एउटा
ठिक छ, एउटा गुनगुनाउनुहोस्, त्यसपछि हामी नारायण श्रेष्ठले प्रविधिमा रेडियो काठमाडौँबाट साथ दिँदै हुनुहुन्छ, उहाँले त्यो गीत उठाउनुहुनेछ। नेपाली रेडियो नेटवर्कबाट यतिखेर हाम्रा साथीहरूले साथ दिइरहनु भएको छ, पवनजी हुनुहुन्छ त्यहाँ, अमृतजी हुनुहुन्छ, दामुजीहरूले साथ दिइरहनु भएको छ, एकदम रमाइलो भइरहेछ।
एकदम एकदम रमाइलो भइरहेछ।
अनि त्यो गीत सुनाउला, थोरै गाउनुहोस् न।
ल आज भोलि मायाको फोन उठ्दैन किन, यो पवित्र मायामा हो कि धोका दिन। आज भोलि मायाको फोन उठ्दैन किन, यो पवित्र मायामा हो कि धोका दिन। अरूसँग 2 घन्टा गफ गर्छौ, म फोन गर्दा मोबाइल नै अफ गर्छौ, फोन उठ्दैन किन। आज भोलि मायाको फोन उठ्दैन किन, यो पवित्र मायामा हो कि धोका दिन।
मायामा हो कि धोका दिन। एकदम धन्यवाद दाई, साह्रै मिठो गीत छ यहाँको। यतिखेर नारायण श्रेष्ठलाई यो भाका उठाउन आग्रह गर्छु, त्यसपछि इन्द्रेणीको बसाइमा जोडिन हामी आउने नै छौँ।
रेडियो काठमाडौँ 92.1 मेगाहर्जद्वारा उत्पादित लोकप्रिय प्रस्तुति कार्यक्रम इन्द्रेणी चन्द्रमणि गौतमको साथमा नेपाली रेडियो नेटवर्क NRN बाट देशैभरि।
66 67मा फोन उठ्ने 68तिर आएको होला है।
67 68 भनौँ न, 68। हजुर
यो गीतले एउटा छुट्टै किसिमको पहिचान बनाएको थियो है, असाध्यै आम श्रोताले रुचाउनु भएको थियो, मलाई याद छ, माया गर्नुभएको थियो।
हजुर
हामीले पनि धेरै प्रस्तुत गरेको यो गीत याद आउँछ ती दिनहरूको। दाईसँग यात्रा गरिरहँदा लगभग हामी सहकर्मी सहकर्मी जस्तै छौँ त्यो बेलादेखि नै, सहयात्रा हाम्रो लामो छ, एकदम रमाइलो गर्दै हामी अगाडि बढ्थ्यौँ।
हजुर।
यतिखेर मैले छुट्याएँ
मलाई एकदम खुसी लाग्छ, खास गरी चन्द्रमणि सरले, त्यसपछि हाम्रो सन्देश कुमार खड्काले मलाई एकदम सहयोग गर्नुभएको छ।
सन्देश कुमार।
मलाई त्यो बेला चर्चामा एकदम ल्याउने तपाईँहरूको भूमिका खेल छ। हाम्रो गौरव पोखरेल सरले पनि मलाई धेरै सहयोग गर्नु, मैले सम्झिनै पर्छ, सम्झिनुपर्छ, गुणलाई कहिल्यै पनि बिर्सिन हुन्न।
अवश्य पनि, अहो किनभने अवश्य पनि, अवश्य पनि दाइ।
उहाँले पनि एकदम टेलिभिजनमा मलाई सहयोग गर्नुभएको छ। उहाँले मलाई जुन रूपमा लिनुहुन्छ होइन, तर मलाई एकदम उहाँले पनि गुण लाउनु भएको छ। त्यसपछि चन्द्रमणि, सन्देश खड्का, त्यसपछि हाम्रो राजकुमार रायमाझी भन्ने सर, उहाँले पनि एकदम गुण लाउनु।
ओहो,
यिनी नामहरूलाई मैले चाहिँ कहिल्यै पनि बिर्सने छैन।
एकदम धन्यवाद दाइ। यसरी एउटा मिडियाबाट दाईहरूले ती खालका कुराहरू, ती विगतलाई सम्झिँदाखेरि आनन्द पनि लाग्छ होइन।
हजुर,
हो, मान्छेले अतीत भुल्नु हुँदैन। जब अतीत हामी भुल्छौँ, मलाई लाग्छ प्रगतिको त्यो शिखरतर्फ हामी अगाडि बढ्न सक्दैनौँ, कदापि सक्दैनौँ जस्तो लाग्छ।
भुल्नै हुँदैन। हजुर, हो,
हो, आज मलाई पनि याद आउँछ ती पुराना दिनहरू सम्झिँदा हामीले धेरै कलाकार आज जो राष्ट्रिय स्तरमा चर्चामा हुनुहुन्छ, हिजो उहाँहरू नयाँ हुनुहुन्थ्यो होइन, त्यो बेला हाम्रै मुखारबिन्दबाट यी कलाकार यस्तो, यी कलाकार यस्तो भनेर आज जुन राष्ट्रिय स्तरमा चर्चित हुनुहुन्छ, लाग्छ हामीले त्यो बेलामा महत्त्वपूर्ण भूमिका खेलेका थियौँ।
हजुर, हो,
सायद लोकसङ्गीतमा त्यो महत्त्वपूर्ण भूमिका नखेलेको भए आज ती हाम्रा चर्चित कलाकार चर्चित बन्नुहुन्न थियो जस्तो लाग्छ है। अब प्रसङ्ग दाइ अलिकति जोडौँ, अहिले देश एकदम चुनावी माहौलमा छ होइन, सबै ठाउँहरूमा विशेष गरी जुन पहिलो चरणको यो चुनाव हुँदैछ प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो र दोस्रो गरी, दाइ के छ दाइ, चुनावमा काठमाडौँमै हुनुहुन्छ अथवा सल्यानै जानुहुन्छ?
हजुर हजुर। एकदम राम्रो प्रश्न गर्नुभयो। म राजनीतिमा अलि तपाईँको इन्ट्रेस्ट राख्ने मान्छे भएको हुनाले तपाईँले क्वेसन सोध्नुभयो, मलाई एकदम मजा लाग्यो।
किनभने प्रसङ्ग समय समसामयिक छ नि त।
सायद ए राजनीति गर्ने हुनाले, राजनीतिको अलिकति इन्ट्रेस्ट राख्ने हुनाले अलिकति पछाडि पनि परियो जस्तो पनि मलाई लाग्छ। न त अगाडि बढ्न सक्यो न पछाडि बढ्न सक्यो, ठ्याक्कै कन्सट्यान्ट भइयो कि। तर राम्रो प्रश्न गर्नुभयो। अहिले हामी चुनावी माहौलमा छौँ। खास गरी देशले जे खोजेको थियो, मलाई के लाग्छ भने चन्द्रमणि सर इमान्दारीका साथ भन्दाखेरि हाम्रा नेताहरूले दिन सक्नुभएको छैन। मैले चाहिँ त्यसरी मैले मूल्याङ्कन गरिरहेको छु।
नेतालाई चाहिँ हामीले दियौँ कि?
नेतालाई हामीले दिएका छौँ, हामीले सबै कार्यभार दियौँ, भोट पनि दियौँ, विश्वास पनि दियौँ, सबै दियौँ। तर अहिलेसम्म जुन क्रियाशील राजनीतिक पार्टीहरू हुनुहुन्छ उहाँले जनताको लागि खासै काम गर्न सक्नुभएको जस्तो मलाई लागेन। हाम्रा आकाङ्क्षाहरू जुन थिए, म एउटा उदाहरण तपाईँलाई दिन्छु।
दाइ,
काठमाडौँबाट हामी नारायणघाट जानु पऱ्यो भने 10 घन्टा लाग्छ समय। हेर्नुहोस् उदाहरण, एकदम यो उदाहरण यही हो।
उदाहरण
एकदम हामी दुखी छौँ। तर पनि के छ भने चन्द्रमणि सर, हामीले छान्दाखेरि तपाईँ गोलभेडा किन्न जानुभयो भने राम्रो भन्नाले होइन, त्यसमध्ये राम्रो कुन छ,
राम्रो नै छान्छौँ, गिलो त छान्दैनौँ। रातो पनि राम्रो खोज्छौँ होइन, त्यसपछि अलि साह्रो पनि खोज्छौँ, गिलो लगेर काम छैन।
त्यसमध्ये राम्रो कुन छ भनेर तपाईँले गर्नु, हामीले छान्नुपर्ने हुन्छ, त्यतातिर हामीले ध्यान दिनुपर्ने हुन्छ। अब यो हाम्रो साङ्गीतिक भेटघाट हो, कुराकानी हो, यसमा चाहिँ राजनीतिक कुरा गर्न त्यति उपयुक्त होला जस्तो मलाई।
अवश्य पनि। जस्तै दाइ अलिकति कुरा आउँछ, जब चुनावको बेला आउँछ कलाकारहरूलाई चाहिँ नेताहरूले प्रयोग गर्नुहुन्छ होइन, प्रसङ्ग म जोड्दैछु दाइ।
तर
जस्तै अहिले पछिल्लो समय यो चुनाव आइरहँदाखेरि चाहिँ कलाकारकै गीत सङ्गीतहरूबाट धेरै कलाकारले गीत सङ्गीत निकाल्नु भएको छ होला, कोही लोकतान्त्रिक गठबन्धनको गीत होला, कोही वाम गठबन्धनको गीत होला होइन, कोही होइन यो कलाकार त यो पार्टीपट्टि नजिक रे, यो कलाकार त यो पार्टीपट्टि नजिक रे।
एकदम हजुर
जस्तै प्रश्न खुलेर भन्नुपर्दा बद्री पङ्गेनीले नेकपा एमालेको गीत गाउनुहुन्छ, वामको गीत गाउनुहुन्छ, राधिका मालहरूले नेपाली कङ्ग्रेसको गीत गाउनुहुन्छ, लगायत अन्य धेरै हुनुहुन्छ होइन, राप्रपाको कोमल दिदीहरूले गाउनुहुन्छ भन्नुहुन्थ्यो हिजो, तर अब आज फेरि कता कता के छ होइन, यस्तो छ नि त।
हजुर हजुर हजुर
यहाँले पनि गीत गाउनु भएको छ एउटा अहिले?
बिहानीसँगै परिवर्तन भयो। अहिले पनि गएको छ। त्यही त मैले त्यो प्रसङ्ग मैले जोड्दै थिएँ। हामीले छान्दाखेरि सबभन्दा नकुहिएको कुन छ, कुहिएका त छन्, त्यसमध्ये अलि नकुहिएको कुन छ, त्यो चाहिँ हामीले छान्नुपर्ने स्थिति हुन्छ।
छन्। दाइ यतिखेर सुनाउन अब, जस्तै ठिक छ, यहाँ मैले यो के यो के भन्न चाहिनँ, यो विशुद्ध साङ्गीतिक कार्यक्रम हो, हामी सङ्गीतमै रमाइलो गर्न चाहन्छौँ होइन।
हजुर एकदम हजुर।
र अलिकति दाइले चाहिँ कस्तो खालको गीत गाउनुभयो अहिले पालि? वामको गाउनुभयो कि लोकतान्त्रिकको गाउनुभयो? सोध्नु त मिल्यो नि,
म कलाकार भएको हुनाले अब गीत गाइदियो भनेपछि गाउनुपर्छ।
जसको पनि गाउँछु।
अहिले मलाई के लाग्छ, मैले त्यो प्रसङ्ग मैले जोड्दै थिएँ। अब यहाँ के छ भने नेताहरूको गुनासो अहिले हामीलाई ढुक्कका साथ 5 वर्षसम्म काम गर्न दिएनन् भन्ने छ गुनासो।
अब हामी 5 वर्षको लागि नै पठाउँदैछौँ।
एक एक वर्षमा, दुई दुई वर्षमा, 6 6 महिनामा, 9 9 महिनामा चेन्ज हुने, हामीले के काम गर्ने भन्ने नेताहरूको गुनासो छ। त्यसकारण मेरो विचार चाहिँ, मेरो आफ्नो व्यक्तिगत के छ भने 5 वर्षसम्म एउटालाई चाहिँ जिम्मेवारी दिनुपर्छ जस्तो मलाई लाग्छ। अनि
त्यसको लागि मत राम्रै चाहियो होइन?
त्यसमा पनि अब अहिले जस वामपन्थीहरूले गरिरहेछन्, मलाई लाग्छ राम्रै भूमिकाहरू गरिरहेछन्। हामी स्थिर सरकार दिन्छौँ, हामी समृद्धि दिन्छौँ, आर्थिक दिन्छौँ भनेर वामपन्थीहरूले जुन कुरा गरिरहेछन्, यसलाई चाहिँ हामी सबैले सहयोग एकपटक गर्नुपर्छ जस्तो मलाई लाग्छ कि।
भनेपछि दाइको आशय बुझिहाल्यो होइन?
होइन, आशय भन्दा पनि त्यो चाहिँ गर्नुपर्छ, तपाईँले नि गर्नुपर्छ, त्यो गर्नुपर्छ। यिनीहरूलाई चाहिँ 5 वर्षसम्म जिम्मा दिने।
आदरणीय श्रोता, आज हामीसँग लोकप्रिय कलाकार डम्वर नेपाली हुनुहुन्छ।
हजुर
नेपाली रेडियो नेटवर्कबाट देशभर इन्द्रेणीको श्रृङ्खला तपाईँ सुनिरहनु भएको छ।
हजुर
कार्यक्रममा तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, रेडियो काठमाडौँको पेजबाट पनि हेर्न सक्नुहुन्छ, जहाँ हामीलाई यतिखेर क्यामेरामा साथ दिइरहनु भएको छ हाम्रो सागर शर्माले।
हजुर
त्यसपछि प्रविधिमा त देशभरका रेडियोबाट धेरै साथीहरूको साथ छ। अब हामी लगभग अन्त्यतिर पनि आइसकेका छौँ। प्रसङ्ग अझ धेरै निकाल्न मन थियो डम्बर दाईसँग बसेर, समय अभाव छ, छोटो समय, तर छोटो समयलाई हामी मिठो बनाउने गर्छौँ होइन।
हजुर हजुर
भर्खरै स्टुडियो प्रवेश गरे जस्तो लाग्थ्यो, तर समय कति चाँडो व्यतीत हुन्छ थाहा हुँदैन। अलिकति म दाईसँग सोध्न चाहन्छु, अहिले विशेष गरी लोकदोहोरी गीत सङ्गीतको श्रीवृद्धिको लागि विभिन्न सङ्घ संस्थाहरूले आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। विभिन्न सङ्घ संस्थाहरू यहाँ लोकदोहोरी गीत सङ्गीत र विशेष गरी मौलिक संस्कृति रक्षार्थको लागि खोलिएका छन् होइन।
एकदम एकदम राम्रो छ यो, होइन एकदम राम्रो हो यो।
यिनले के गरेका छन् जस्तो लाग्छ दाइलाई?
यो काम चाहिँ हामीले यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ, सकारात्मक रूपमा यसलाई लिनुपर्छ, यो एकदम ठिक छ। तर त्यो एक के हुनुपर्छ भन्नुहुन्छ भने नितान्त समाजको लागि, समाजलाई परिवर्तन गर्ने हिसाबले, कलाकारलाई, सबै कलाकारलाई तपाईँको सहयोग गर्ने हिसाबले त्यो चाहिँ खोलिएका हुन् हो भने ठिक हो। व्यक्तिगत आकाङ्क्षा, व्यक्तिगत चाहिँ तपाईँका आवश्यकताहरू पूर्ति गर्नको लागि उहाँहरूले गर्नुभएको छ भने यो फेरि ठिक होइन। मलाई त अहिले त
के लाग्छ दाइलाई, जस्तै लोकदोहोरी गीत प्रतिष्ठानको अहिले केन्द्रीय अध्यक्ष बद्री पङ्गे नै हुनुहुन्छ, उहाँले केही राम्रो काम गर्नु भएको छ कि छैन, कसरी हेर्नु भएको छ यहाँहरूले?
हजुर, त्यही त समाजको लागि अब त्यो मूल्याङ्कन गर्ने मैले त्यति मौका पाएको छैन। तर अब पुरै गीत के भन्छ कलाकारहरूको लागि टेवा पुग्ने किसिमले उहाँहरूले कार्यक्रम ल्याउनु भएको छ भने यो एकदम सकारात्मक हो, हामी सबैले सहयोग गर्नुपर्छ। यदि व्यक्तिगत रूपमा आफू हाइलाइट हुने, आफूलाई चाहिँ फाइदा हुने किसिमले उहाँहरूले त्यो गर्दाखेरि चाहिँ त्यो बेठिक हुन्छ। तपाईँले सोच्ने पनि त्यही हो, मैले सोच्ने पनि त्यही हो।
जस्तै अहिले विकृति विसङ्गतिहरू आइरहँदाखेरि चाहिँ उहाँहरूले भूमिका निभाउनु भएको छ कि छैन जस्तो लाग्छ?
अब मेरो अहिले के छ भने अब सबै मिलेर फेरि पहिला जसरी चाहिँ हामीहरू बाँचिरहेका थियौँ, जसरी गीत सङ्गीतहरू चलिरहेका थिए, त्यसलाई पुनरावृत्ति गर्नको लागि अब हामी सबै मिलेर जानुपर्छ। चाहिँ सबैको एउटै योजना हुनुपर्छ, एउटै कार्यक्रम हुनुपर्छ जस्तो मलाई लाग्छ। सबैलाई समेट्न सक्नु पर्यो,
सबै मिल्नुपर्छ, अगाडि बढ्नुपर्छ, त्यो भयो भने श्रीवृद्धि गर्न सकिन्छ।
सबैलाई समेट्न पर्यो, त्यसलाई अभियानको रूपमा सञ्चालन गर्नु पर्यो, अभियानको रूपमा सञ्चालन गर्नु पर्यो। यस्तो गर्दाखेरि चाहिँ अगाडि बढ्न सकिन्छ।
जुझारु हुनुहुन्छ हाम्रो बद्रीजी पनि, उहाँले केही गर्नु होला आशा गरौँ, होइन त?
हजुर हजुर।
अब हामी लगभग अन्त्यतिर छौँ। हाम्रो श्रोता नजिक रहनको लागि के छ माध्यम? दाईको सँग गीत सङ्गीत गर्छु भन्न कोही कलाकार साथी आउनु होला, होइन?
यो एउटा कुरा यो गर्छु भनेको थिएँ, तर हाम्रो चन्द्रमणि सरसँग कुरा गरेको थाहै हुन्न, यो समय काटेको थाहै हुन्न, यति रमाइलोसँग कुरा गर्नुहुन्छ, नाची नाची कुरा गर्नुहुन्छ, हाँसी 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 कुरा गर्नुहुन्छ, मलाई धेरै उ थियो। तर अब म यो म्युजिक क्षेत्रलाई अलिकति फराकिलो किसिमले लैजाने कि भन्ने सोचिरहेको छु। गीत सङ्गीत रेकर्डिङ गर्ने, यताउता गर्ने सबै चाहिँ एउटै थलोमा गर्ने, त्यो फेसिलिटी साथीहरूलाई जस्तो नयाँ कलाकारहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि त्यस्तो दिउँ कि मैले भन्ने सोचिरहेको छु। र साथीहरूसँग छलफल पनि भइरहेको छ।
के छ माध्यम के छ? जस्तै कतिले नम्बर, मोबाइल नम्बर दिनुहुन्छ, हुन त डम्वर नेपालीको नम्बर लगभग धेरैको हातमा होला, धेरैको मोबाइलमा होला जस्तो लाग्छ।
हजुर छ होला जस्तो लाग्छ, छैन भने पनि एकचोटि भनिदिउँला लास्टमा होइन। अर्को अलिकति सम्झना एकाडेमीको बारे पनि भनिहालौँ। तपाईँ यदि कोही चाहिँ पढाइमा अलिकति पछाडि पर्नुभएको छ, फेल हुनुभएको छ भने सम्झना एकाडेमीलाई सम्झिनु होला।
अवश्य पनि।
यो विज्ञापन गरे जस्तो होला, तपाईँले चाहिँ मलाई अलिकति उ दिनुभयो। हामी कहाँ के छ भने प्राइभेट रेगुलर एसएलसी, त्यसपछि क्लास 12 को पनि गरिरहेछौँ अहिले प्राइभेट नै 11-12 को, त्यसपछि ब्याचलरको पनि गरिरहेछौँ, बिएको 3 वर्ष कोर्स जुन।
ठिक छ। सम्झना एकाडेमी हाम्रो आफ्नै संस्था हो।
हजुर, कसैको पढाइ रोकिएको छ भने अब चन्द्रमणि सरलाई सम्पर्क गरेर त्यो गर्दा पनि आउँदा पनि हुन्छ, केही फरक पर्दैन।
रेडियो काठमाडौँमा आउँदा नि हुन्छ, होइन? ल ठिक छ, दाइको नम्बर दिनु होला नि त,
हजुर, मेरो 9841297927।
9841297927, होइन?
हजुर, त्यही हजुर, पहिल्यैदेखि 18 वर्षदेखि त्यही छ।
आदरणीय श्रोता, त्यही नम्बर चलिरहेछ।
हजुर हजुर
देशभरबाट सुन्दै हुनुहुन्छ, गीत सङ्गीतका सन्दर्भमा केही कुराहरू बुझ्नु छ अथवा शिक्षण पेसामा अथवा तपाईँको पढाइ रोकिएको छ,
हजुर। शिक्षक अर्को पढाउने मान्छेलाई पनि हामी चाहिँ उ दिन्छौँ, तपाईँको रोजगार दिने।
रोजगार, त्यसैले फोन गर्नुहोस् 9841297927।
हजुर हजुर
निकै सजिलो नम्बर हामीले उपलब्ध यहाँलाई गराएका छौँ। डम्वर नेपाली दाई, यो हाम्रो जुन रेडियो काठमाडौँले काठमाडौँमा तयार पारेको यो कार्यक्रम इन्द्रेणी, जुन देशभरबाट नेपाली रेडियो नेटवर्कबाट आउँछ, यो कार्यक्रममा आइदिनु भयो, व्यस्त समय छुट्याएर, यसको लागि दाइलाई धन्यवाद छ।
हजुर हजुर। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको कार्यक्रम यस्तो शिखरमा पुगेको छ, तपाईँले यति मेहनत गरेर गरिरहनु भएको छ, देशभरि चर्चा बटुलिरहनु भएको छ, एकदम ख्याति प्राप्त हुनुभएको छ, सफल हुनुभएको छ। सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरूकै माया दाइ, यहाँहरूकै माया।
मलाई आज बोलाउनु भयो, सम्झिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि गीत निकाल्दाखेरि बोलाउनु होला, धन्यवाद दिन चाहन्छु।
धन्यवाद, बोलाउँछु।
फेरि हाम्रो साथीहरू हुनुहुन्छ,
उहाँ सागरजी, यता नारायणजी हुनुहुन्छ, उता फेरि हाम्रो अनामनगरमा नेपाली रेडियो नेटवर्कको स्टुडियोबाट अमृतजी, त्यहाँ पवनजी, दामुजीले साथ दिइरहनु भएको छ।
सागरजीलाई पनि धेरै धेरै धन्यवाद, नारायणजीलाई पनि धेरै धेरै धन्यवाद, उहाँलाई पनि धेरै धेरै धन्यवाद, धेरै धन्यवाद, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
देशका रेडियो धेरैबाट सुन्दै हुनुहुन्छ।
साथै जसले हामीलाई सुनिरहनु भएको छ रेडियो काठमाडौँको पुरा टिमलाई पनि धन्यवाद दिन चाहन्छु। अनि जसले सुनिरहनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् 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 हस्, धन्यवाद दाइ।
र नसुनेकोलाई पनि म धेरै धेरै सम्झन चाहन्छु। I miss you.
दाइ धन्यवाद, ल आइदिनु भयो, धन्यवाद। पक्कै पनि आदरणीय श्रोता, आज हामीले लोकप्रिय कलाकार डम्बर नेपालीसँग कुराकानी गऱ्यौँ। देशभरबाट इन्द्रेणी सुनेर जुन आनन्द लिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै कार्यक्रम इन्द्रेणीको यो श्रृङ्खलाबाट तपाईँको मनको साथी डम्बर नेपाली सँगसँगै चन्द्रमणि बिदा हुन्छ। यहाँको पल शुभ बितोस्। नमस्कार। हामी भन्छौँ परिवर्तन सम्भव छ।
रेडियो काठमाडौँ 92.1 मेगाहर्जद्वारा उत्पादित लोकप्रिय प्रस्तुति कार्यक्रम इन्द्रेणी चन्द्रमणि गौतमको साथमा नेपाली रेडियो नेटवर्क NRN बाट देशैभरि।